संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 7 मध्ये 6 दलबीच एकता भएको छ। तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम गणतान्त्रिक बीच एकता भएको हो। राजधानीमा आज पत्रकार सम्मेलन गरी उनीहरूले औपचारिक रूपमा पार्टी एकताको घोषणा गरे। एकतापछि पार्टीको नाम राष्ट्रिय जनता पार्टी राखिएको छ भने चुनाव चिन्ह छाता राखिएको छ। एकता घोषणा कार्यक्रममा नेताहरूले यो पार्टी एकता मात्र नभएर सिङ्गो मधेसको एकता भएको बताए।
सिंह दरबार को ही नेपाल समझते रहिएगा तो अब वो स्थिति नहीं रही। आप लोग मधेसी को गुमा चुके हैं, सुधारिएगा नहीं, सिंह दरबार से अगर बाहर नहीं आइएगा तो मधेश भी गुम जाएगा।
चुनाव होने वाला नहीं संभव। पहले संविधान में संशोधन कर दो, हम लोग को चुनाव चाहिए, लोकतंत्रवादी है हम लोग, लोकतंत्रवादी और हमको चुनाव चाहिए, लेकिन हमको चुनाव में भाग लेने का अवस्था तो बना दो।
यो अधुरो संविधानले पूर्णता पाउँदैन जबसम्म संविधान संशोधन हुँदैन, पुरा नेपालमा चुनाव हुन सक्दैन। जहाँ जहाँ चुनाव हुन्छ त्यो नेपाल हुन्छ, जहाँ हुँदैन त्यो के हुन्छ?
सुरुमा 5 पार्टी बीच एकीकरण घोषणा गरिए पनि कार्यक्रमको अन्त्यमा अनिल झा समेत सहभागी भएपछि 6 दल बीच एकीकरण भएको हो। कार्यक्रममा नेताहरूले एकता मधेसी जनताको भावना अनुसार भएको बताए। राजपा नेताहरूले सरकारले आफूहरूलाई पटक पटक धोका दिएकाले सङ्घर्षको विकल्प नभएको बताए। संविधान संशोधन नगरे चुनाव हुन नदिने उनीहरूको चेतावनी थियो। पार्टीको महाधिवेशन नहुन्जेल पार्टी सञ्चालनका लागि अध्यक्ष मण्डल बनाएर नेतृत्व गर्ने मोर्चाका नेताहरूबीच सहमति भएको छ। पहिलो नेतृत्व तमलुपा अध्यक्ष महन्त ठाकुरले गर्नुहुनेछ।